त्यहाँबाट देखिने दृश्यहरू, त्यो दृश्यहरू तपाईँहरूले हेर्न जरुरी छ। अत्यन्त अब चाहिँ साहित्यिक रूपमा चाहिँ पत्रकार साथीहरूले प्रकृतिसित चाहिँ रमाउने साथीहरू त्यो ठाउँमा गएर यदि हेर्नुभयो भने त्यो वास्तवमै चाहिँ तपाईँको हामीले अहिले भकुन्डेको डाँडा मात्र हेर्ने गरेका छौँ।
माथि लग न, माथि ग्याप बनाऊ न, तल तल बढी
किरणजी पुग्नु भएको छ पुग्नु भएको जानुभयो?
गएको छु, तर वेदरले साथ दिएन।
ग्याप भयो, माथि गर्नु
कुन यो?
त्यसमा चाहिँ साँझको बेलामा जाने भने मैले चाहिँ कस्तो चाहिँ देखेँ भने झन्डै झन्डै 25-26वटा हिमाल देखिन्छ।
तल बढी ग्याप भयो, माथि गर्न।
ती हिमालहरू सबै सुन चाहिँ टल्किएका हुन्छन्। राति बागलुङ बजार धपधप बलिरहेको हुन्छ, त्यो डाँडाबाट त्यसरी देखिन्छ। त्यसमा हामीले ब्लू हिलको कन्सेप्ट चाहिँ निलो पहाडको रूपमा त्यहाँ चाहिँ त्यो ठाउँ भएको हुनाले त्यहाँ चाहिँ शिवजी चाहिँ निलो आकृतिमा हुने चाहिँ हुनाले त्यो निलो ब्लू हिल भनेर नाम राखेर त्यो अलिकति मोडर्न नाम पनि राखौँ। त्यसलाई मान्छेहरूले चाहिँ ब्लू हिल जाँदा भन्दा बित्तिकै मान्छेले के हो त त्यो ब्लू हिल भन्ने किसिमको क्वेसन क्रस क्वेसन गरिहालुन् भन्ने हिसाबले चाहिँ त्यो किसिमको नामाकरण गरिएको। त्यहाँ हरेक चिज ब्लू बनाउनु खोजेको, निलो चाहिँ रुखहरू, निलो फलहरू भएका रुखहरू लगाउने होइन। त्यसपछि अनि त्यसको चाहिँ त्यहाँ बन्ने संरचनाहरू सबै निलो बनाउने, त्यहाँ बनाएका भौतिक पूर्वाधारहरू सबै निलो ढुङ्गाहरू युज गर्ने। अहिले पनि निलो ढुङ्गाले बनाइएको छ त्यहाँको शौचालय र त्यहाँको चाहिँ अहिले प्रतीक्षालय चाहिँ हामी निलो रङको बनाएको, निलो ढुङ्गाले बनाएको छौँ। अनि त्यो किसिमले चाहिँ ब्लू हिललाई हामीले त्यो किसिमको परिकल्पना गरेका छौँ। त्यसको डिपिआर पनि तयार गरेर केही कामहरू अगाडि बढेको छन् र अहिले बागलुङ नगरपालिकाले त्यसलाई चाहिँ 2.5 करोड रुपियाँ बजेट छुट्याएर यो आर्थिक वर्षमा त्यो कार्यक्रमलाई कम्तीमा पनि अहिले चाहिँ त्यसको चाहिँ जग फाउन्डेसन, तलको मेडिटेसन सेन्टर र चाहिँ फाउन्डेसन र माथिपट्टि शिवजीको चाहिँ ठुलो मूर्ति त्यति मात्र चाहिँ सम्पन्न गरियो भने पनि त्यसले चाहिँ ठुलो अर्थ राख्छ भनेर हामीले चाहिँ त्यो काम गरेका छौँ। के को अहिलेको बैठकलाई पनि हामीले चाहिँ निमन्त्रणा गरेका छौँ। आधीभन्दा बढी चाहिँ सांसदहरू, 8जनाभन्दा बढी सांसदहरूले चाहिँ हामीलाई आउने आश्वासन पनि दिनुभएको छ। त्यसले गर्दाखेरि यो चाहिँ प्रतिनिधित्व देश विदेशभन्दा बाहिर रहनुभएका मान्यज्यूहरू बाहेक चाहिँ धेरैजसो चाहिँ मान्यज्यूहरू आउने चाहिँ त्यो हामीलाई जानकारी गराउनु भएको छ। त्यसैले गर्दाखेरि बस पार्कलाई एउटा बृहत रूपमा चाहिँ एउटा चाहिँ उद्घाटन गर्ने र त्यहाँको चाहिँ पब्लिकहरूसँग, जग्गा दान गर्ने दाताहरूसँग यो यति लामो ठुलो चाहिँ उहाँहरूको चाहिँ जुन किसिमको चाहिँ धैर्यता छ, उहाँहरूले चाहिँ अब कतिपय 9जना व्यक्तिहरू जसले जग्गा दिनुभयो उहाँहरूको मृत्यु पनि भइसकेको रहेछ।
यसको फेरि फोकस हुन्छ यार।
9जना व्यक्तिको यति लामो चाहिँ प्रतीक्षाबाट हामीले चाहिँ 18 गतेबाट उहाँहरूको बसपार्क, उहाँहरूको चाहिँ जुन किसिमको चाहिँ सोच थियो त्यो चाहिँ बसपार्क चाहिँ सञ्चालन गर्ने त्यो सोचलाई हामी पुरा गर्दैछौँ र त्यसलाई निरन्तर रूपमा बसपार्कलाई सञ्चालन गरेर अगाडि बढ्ने चाहिँ हामीले चाहिँ सोच बनाएका छौँ। जसले गर्दाखेरि बागलुङको ट्राफिक व्यवस्थापनका कुराहरू, दुर्घटना न्यूनीकरणका कुराहरू, बजारलाई अझ चलायमान बनाउने कुराहरू, बागलुङ बजारलाई चाहिँ चिनाउने कुराहरू, बागलुङ जिल्लालाई चिनाउने कुराहरूमा यो बस पार्कले पनि महत्त्वपूर्ण भूमिका खेल्छ सञ्चालन भइसकेपछि हामीलाई भन्ने लाग्छ। र नगरपालिकाले प्रत्येक वर्ष झन्डै झन्डै 1 करोड रुपियाँ सामा र ब्याज हामीले तिर्नुपर्नेछ। त्यसमा पनि केही रूपमा आर्थिक रूपमा भए पनि त्यसको राहत हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसमा टिडिएफका चाहिँ प्रत्येक वर्ष त्यो किसिमको छ।
प्रत्येक वर्ष हो।
त्यसले गर्दाखेरि यो चाहिँ बस पार्कको ऋण चाहिँ समाप्त नभएसम्म त ऋण र ब्याज त तिर्नै पर्यो। त्यसले गर्दाखेरि अब चाहिँ यो चाहिँ केही न केही चाहिँ हामीलाई चाहिँ सहयोग पुग्छ भन्ने मलाई लाग्छ। र त्यसै गरी हामीले चाहिँ शिक्षा क्षेत्रमा भएका कार्यक्रमहरू, समाचारहरूले पनि चाहिँ धेरै प्रचार प्रसार भएको छ। हामी पौष मसान्तभित्रमा यो बालमैत्री नगर घोषणा गर्ने र शिक्षामा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका साथ शिक्षामा सुधार गर्न हामी अगाडि बढिरहेको प्रयास हामीले चाहिँ गरिरहेका छौँ। यो विषयलाई पनि हामीले चाहिँ लिएर अगाडि बढिरहेको परिस्थिति छ। र आकस्मिक सेवाले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। तपाईँहरूलाई थाहा छ, बागलुङ नगरपालिकाभित्र 14वटै वार्डमा जति बेला पनि 24 घन्टा हामीले सेवा प्रदान गरिरहेका छौँ। दमकल, एम्बुलेन्स सेवा अझ प्रभावकारी भएको छ भने अहिले चाहिँ वर्षाको बेलामा हाम्रो चाहिँ डोजर चाहिँ अहिले चाहिँ एकछिन पनि फुर्सद छैन है। बागलुङ नगरपालिकाभित्र 555 किलोमिटर पक्की र कच्ची सडक रहेछ। हामीले चाहिँ यो सडकको संरक्षण गर्दाखेरि त्यसको चाहिँ हामीले चाहिँ सम्पूर्ण चाहिँ लिँदाखेरि चाहिँ रेकर्ड लिँदाखेरि सडकहरू कस्तो बनाउने, के गर्ने भनेर त्यसको डिपिआर तयार गर्दाखेरि कालीगण्डकी नदीमा अहिले यस वर्ष 25 करोडको चाहिँ मोटरेबल पुल पनि चाहिँ पर्नलाई परेको छ। त्यसको चाहिँ अब चाहिँ टेन्डर प्रक्रिया अगाडि त बढेको छ। त्यो भइकन पनि अहिले हामीले जति चाहिँ लगानी गरेर चाहिँ सरकारले बनाएको, स्थानीय सरकारको पहलमा चाहिँ जुन बाटो बनेको छ त्यो बाटो अहिले चाहिँ अलपत्र परेको अवस्था छ। अहिले अस्ति भर्खर मात्र पनि हामीले चाहिँ 50 लाख रुपियाँ त्यहाँ चाहिँ बाटो बनाउनको लागि हामीले चाहिँ खर्च गऱ्यौँ, तर चाहिँ त्यो बर्खाले अहिले चाहिँ त्यो पहाडै पुरै गाउँ नै चाहिँ तपाईँको चाहिँ बगाउने किसिमको पहिरो चाहिँ अगाडि बढिरहेको छ। त्यसलाई चाहिँ अब हामीले चाहिँ गण्डकी प्रदेश सरकारले यसको चाहिँ सम्पूर्ण चाहिँ डिपिआर तयार गरेको छ र यसलाई चाहिँ त्यसको भूगोलको कारणले गर्दाखेरि त्यो चाहिँ हामीले चाहिँ संरक्षण गर्न नसक्ने कन्डिसनमा पुगेका छौँ। हिउँदमा हामीले बाटो बनाउने तर चाहिँ बर्खामा चाहिँ त्यो चाहिँ बाटो सञ्चालन गर्न नसक्ने कन्डिसनमा पुगेको छ। त्यसको क्षति कालीगण्डकी कोरिडोरलाई पनि परेको अवस्था छ। अब कालीगण्डकी कोरिडोरमा पनि यदि पुल चाहिँ बिना चाहिँ कालीगण्डकी कोरिडोर सञ्चालन हुने अवस्थामा छैन, त्यो तपाईँहरूले देख्नु भएको छ। त्यो स्थितिमा हामी गुज्रिरहेका छौँ। अन्तर्गत वर्ल्ड ब्याङ्क अन्तर्गत 3वटा बाटो अहिले चाहिँ हामी विभिन्न चाहिँ आरोह अवरोह पार गर्दै आज चाहिँ हामीले 43 करोडको चाहिँ हामी टेन्डर गरेर वर्ल्ड ब्याङ्कको सडक विशेष गरेर बागलुङको मूलपानी माविबाट बानपा 3 को मूलपानी माविबाट हामीले चाहिँ माथि चाहिँ त्यो काँठे खोलाको सिमानासम्मको 1.5 किलोमिटर बाटो चाहिँ यो बानपा 7मा चाहिँ एकदम धेरै गाह्रो थियो, त्यो बाटो चाहिँ अगाडि बढिरहेको छ। त्यस्तै गरी चाहिँ तपाईँको बानपा 1 रामरेखामा निरे घाटसम्म जाने सडक चाहिँ को लागि चाहिँ हामीले चाहिँ त्यो बाटो र बानपा चाहिँ 4 को ओडाचौरदेखि लिएर फोर्सेसम्म ढोडेनीसम्म जाने बाटो, त्यो 3वटा बाटो हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यो कार्य अगाडि बढिरहेको छ र एकदम तीव्र गतिमा काम भइरहेको म जानकारी गराउन चाहन्छु।
भइसक्यो डकुमेन्ट हामीले पाउन।
डकुमेन्टमा चाहिँ यो क्याबिनेट डिसिसन गर्न बाँकी छ। अब चाहिँ उसबाट त भयो चाहिँ लगभग होइन, लगभग भन्नाले चाहिँ 100% नै भयो। यसलाई चाहिँ हामीले चाहिँ के गर्न खोजिरहेको छौँ भने अब क्याबिनेट डिसिसन गरेपछि त्यसपछि गर्ने कि भन्ने सोचमा छौँ। अब यसमा चाहिँ मैले इन्फर्मल कार्यक्रम भएको हुनाले मैले साथीहरूलाई चाहिँ यो चाहिँ हामी बागलुङ नगरवासीको लागि ठुलो गर्वको विषय हो, किनभने चाहिँ हामी जग्गा प्राप्ति नगरेको कारणले गर्दाखेरि हामीले चाहेअनुसार भवन बनाउन नसक्ने, चाहेअनुसार हामीले यसलाई प्रयोग गर्न नसक्ने र एउटा दुर्भाग्य पनि हो चाहिँ धेरै पालिकाहरूले अब पछि भएका पालिकाहरूले कस्ता कस्ता राम्रो राम्रो बिल्डिङ बनाएर आधुनिकरण गरेर उनीहरू चाहिँ अगाडि बढिरहेको परिस्थितिमा हामीले चाहिँ लिजामा नम्बर नपाउनुको कारण एउटा यो पनि कारण हो। हाम्रो चाहिँ सचिवालय वेबसाइट नहुनुको कारणले गर्दाखेरि पनि लिजामा केही नम्बर पछाडि हामी परेका हौँ। त्यसले गर्दाखेरि हामीसँग यस्ता यस्ता किसिमका गतिविधिलाई चाहिँ यदि जोडेर जाने हो भने हामी नगरपालिकामा एउटा प्रतिस्पर्धाको आधारमा टप 10 भित्र चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो किसिमले हामी अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।